रूपन्देही जिल्लाको तिलोत्तमा भलवारीदेखि सुद्धोधन जोड्ने पक्की पुलको निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। यो पुल निर्माण कार्यबारे विस्तृत जानकारी दिन नेपाल सरकारका पूर्व गृहमन्त्री बालकृष्ण खाँडले हालै स्थलगत अवलोकन गरेका छन्। निर्माण कम्पनीका प्रतिनिधि डिबी खत्रीसँग छलफल गर्दै उनले पुल निर्माणको प्रगतिबारे जानकारी लिएका हुन्। पुल निर्माण स्थलमा आयोजित कार्यक्रममा गृहमन्त्री खाँडको साथमा प्रदेश सांसद जमुना ढकाल, विभिन्न स्थानीय तहका प्रमुख तथा अध्यक्षहरू, संघ संस्थाका प्रतिनिधि, इन्जिनियरहरू, विद्यार्थी संघका नेता, अन्य राजनीतिक नेताहरू एवं कार्यकर्ताहरूको समेत उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित सबैले पुल निर्माणको गुणस्तर र समयमै काम सम्पन्न गर्ने विषयलाई विशेष प्राथमिकता दिनुपर्नेमा जोड दिएका थिए। पूर्व गृहमन्त्री खाँडले आफ्नो गृह जिल्ला रूपन्देहीको विकास निर्माण र हाल भइरहेका ठूला परियोजनाहरूको प्रगतिबारे विशेष चासो व्यक्त गरेका छन्। उनले जिल्लामा चलिरहेका विकासका परियोजनाहरूको स्थलगत अवलोकन गर्दै स्थानीय तहका जनप्रतिनिधिहरूसँग छलफल पनि गरेका छन्। यस क्रममा उनले निर्माण कम्पनीलाई पुल निर्माण कार्य तोकिएको समयभित्र गुणस्तरीय र भरपर्दो तरिकाले सम्पन्न गर्न विशेष आग्रह समेत गरेका छन्। उनले स्थानीयवासीको विकास र समृद्धिको अपेक्षालाई पूरा गर्न यस्ता परियोजनाहरूको समयमै सम्पन्न हुनु अत्यन्तै आवश्यक रहेको बताए। पुल निर्माण सम्पन्न भए पश्चात तिलोत्तमा क्षेत्र र सुद्धोधन क्षेत्रको यातायात व्यवस्थामा उल्लेखनीय सुधार आउने विश्वास गरिएको छ। यसले मात्र नभई स्थानीय व्यापारिक गतिविधि र जनजीवनमा समेत सकारात्मक प्रभाव पार्नेछ। पूर्व गृहमन्त्री खाँडले जिल्लाको विकास योजनाहरूप्रति गहिरो चासो देखाउँदै आफ्नो गृह जिल्लाको समृद्धिमा योगदान पुर्याउन प्रतिबद्धता व्यक्त गरेका छन्। उनका अनुसार विकास निर्माण कार्यमा कुनै ढिलासुस्ती नगरी यस्ता परियोजनाहरूको गुणस्तरमा कुनै सम्झौता पनि नगरी छिटोभन्दा छिटो काम सम्पन्न गर्न सबैलाई आग्रह गरेका छन्। जनताको माग र अपेक्षालाई पूरा गर्न यस्ता आयोजनाको सफल कार्यान्वयनमा सबै पक्षहरूको सहकार्य जरुरी छ भन्ने उनको भनाइ थियो।
यो आर्थिक वर्षभित्रमा सिद्धाउने कार्यक्रम हो सर हाम्रो। त त्यही टार्गेट लिएर बसिरहेको छौँ। अहिले त अब लगभग हाम्रै दुईवटा स्पान र बाटोको बाहेक अरू काम लगभग सबै सिद्धिसक्यो। साइडको ग्याबिनहरूको लगभग पुरै सिद्धिसक्यो सर काम। दुई साइडमा गएर 400 मिटर लामो ग्याबिन थियो।
तल चारवटा मात्रै हो उसको यसमा,
अझ चारवटा स्पान 200 मिटर लामो, 50 मिटरको प्रत्येक स्पान गरेर।
एउटा उतै हुन्छ कि अब।
हजुर, यसपछि एउटा छ सर त्यो।
त्यसपछि एउटा
यसको पनि इम्ब्याङ्कमेन्टको काम लगभग सिद्धिसकेको छ। अब 15 दिनमा उतापट्टिको पनि सुरु हुन्छ सर यो 15-20 दिनमा।
बर्खामा चाहिँ नि चल्न सक्छ होइन?
हजुर, यो अब आउने बर्खाभन्दा अगाडि नै सिद्धिन्छ सर यो। बर्खामा त आवजात नै।
वर्षा रोकिएन भने
तर प्रब्लम के छ भने यसमा छुट्टिएको पैसा उहाँहरूले अघिल्लो साल काम गरेर अहिले भुक्तानी लिनुभयो, यो सालको चाहिँ पैसा छँदै छैन,
हजुर
छैन छैन,
हजुर, छैन छैन।
पैसाको चाहिँ गाड सर्टेन छँदै छैन। अब काम गरेर बिल पेस गरेर पैसा माग्ने स्थिति चाहिँ त्यो छ, रिसमै काम गर्ने भनौँ न।
बल्ल माग्नु
हजुर,
यो छुट्याएको छैन यसपालि,
छुट्याएको पैसा अघिल्लो साल काम गरेको पेमेन्ट भयो
बल्ल एक सालपछि भयो त।
अघिल्लो साल यो स्पान गरेको बल्ल एक महिना अगाडि भयो सर पेमेन्ट।
लगभग एक वर्षमा पाउनुभयो,
हजुर,
हजुर,
एक वर्ष ढिलो भयो।
नत्र यो त उहाँले अहिले यही साल ह्यान्डओभर गरिदिइहाल्नुहुन्थ्यो।
त्यही पनि जेठसम्म सक्छौँ कि भन्ने आश छ अहिले।
अब हजुरले सकेर फाइनल बिल पेस गर्ने
अब त काम त एक हिसाबले धेरै सिद्धिसक्यो।
हजुर, अब यो स्पान गरेपछि पल्लो एउटा रहन्छ यो वर्षाभित्रमा, अरू लगभग प्रोटेक्सन काम सिद्धिसक्यो, बाटो र यति हो, धेरै काम पैसाको प्रब्लम भएन।
प्रोग्रेसको हिसाबले त हाम्रो 77% छ अहिले।
ए
यो छोडेर
यो छोडेर
हजुर
यो स्पान छोडेर अहिले 77% छ प्रोग्रेसको हिसाबले।
डिजाइन एन्ड बिल्ड हो, तपाईँ आफै डिजाइन
हजुर, हामी आफैले डिजाइन गरेर।
ए आफै
उहाँहरूको कन्सल्टेन्ट लगाएर डिजाइन गरेको, डिजाइन एन्ड बिल्डको ठेक्का हो।
त्यही
अनि यसको त डिएलपी पनि 5 इयर्स छ,
हजुर, 5 वर्ष छ।
मर्मत अवधि 5 वर्ष उहाँकै जिम्मा हुन्छ।
प्रोजेक्ट सिद्धिएको अवधिदेखि 5 वर्ष, स्टार्टिङ पिरियडदेखि 8 वर्ष छ।
3 वर्ष बनाउने
हजुर,
हजुर,
त्यो काम गर्ने यिनीहरू श्रमिकहरू यहीँ गाउँ लोकल।
लोकल पनि छन् त।
यिनीहरू यहाँकै छ, धेरैजना छन्। यो त अलि तल्लो पुलमा गएका छन्, यहाँ काम धेरै नभएर
ए
तल दुईवटा पुल भइरहेको छ।
यसै यहीमै तिनाउमै?
हजुर, तिनौँमै सर, बेथरी बेलवास रोडको मर्चुवा निक्लिने पुल भइरहेछ।
ए उता
हजुर,
मायादेवी गाविस पर्छ
महादेव गाउँपालिका।
त्यहाँ पनि यति नै लामो छ।
यति छैन सर, त्यहाँ 90 मिटरको दुईवटा पुल छ सर, 4 लेन बाटोमा।
यहाँ
गुरुबानियादेखि मर्चवार निस्किने भयो।
अढाई स्पान छ 90-90को।
त्यो पनि यो वर्षमा सिद्धिन्छ?
त्यो त एउटा त सिद्धिसकेको छ, एउटा चाहिँ अब 2 महिनामा सिद्धिन्छ। एउटा चाहिँ कम्प्लिट भइसक्यो, एउटा दुईवटा पुल सँगसँगै। एउटा चाहिँ वैशाखमा बाढी आएर बाढीलाई हानिदिएर गर्दाखेरि रहेको थियो सर। वैशाख
कास्ट गर्ने बेलामा बगाइदियो, रेडी पर्सन थियो।
ए
ठ्याक्कै ढलाइभन्दा 2 दिन अगाडि पुरै बगाइदियो सर, सटरिङदेखि लिएर सबै बाढीले।
काम पनि ढिलो भयो है।
हजुर, वैशाखमै सानो बाढी आएर
ए वैशाखमा आउँदा
वैशाखको पहिलो बाढीले लगेपछि त्यसपछि 1.5 महिना बाढी नै आएन, त्यो बिगार्न आएर चाहिँ कि हामीलाई ठ्याक्क त्यही बेला भयो। त्यही बेलामा भयो,
त्यतिखेर नआएको भएदेखि त
सिद्धिन्थ्यो सर उताको।
फाइनल हुन्छ। अहिले गाडी हिँड्छ त्यसमा,
एग्रिमेन्ट हाम्रो कतिको रे हुने भन्छ
यो हाम्रो 21 सानो लगभग 22 करोडको।
यो पुल त बहुत सस्तोमा बनाइदिनु भयो,
धेरै सस्तो।
हजुर हजुर,
धेरै घटेर बनाइदिनु।